नमस्ते, म सृजना शर्मा। आज 7 मई 2021 का दिन चेतनाको लहर शीर्षकको एउटा कथा वाचन गर्न लागिरहेकी छु। यो कथा मैले भर्खरै लेखी सिद्ध्याएँ र यहाँ यसको वाचनलाई मैले स्वरबद्ध गर्ने प्रक्रम थालिरहेकी छु। र मेरो कथाको शीर्षक छ चेतनाको लहर। एउटा गम्भीर वातावरण, आकाशमा सूर्यलाई मन्द तुल्याउन उद्धत काला बादल, छेउछाउको धरती र अरण्य भिजाएर पनि नअघाएको चिसो फुसफुसे पानी पुनः वर्षने तयारीमा। वरिपरि 20-25 जना मानिसहरू निकै गम्भीर भएर गानगुन गानगुन गरिरहेका छन्। परबाट लामा लामा पाइला सार्दै सृजना त्यतै आउँछे। रुद्र त्यसलाई त्यसरी आफूतिर आउँदै गरेको देखेर सारा ध्यान उतै पुर्याउँछ। रुद्रको विद्यालयमा नियुक्त भएर एक सप्ताह अघि मात्र सृजना त्यस खानीखोला गाउँमा आएकी हो। ऊ नेपाली विषयकी शिक्षिका, नेपालकै 2 नम्बर प्रदेशको कुनै विकट गाउँमा जन्मेकी सृजना तर एउटी चेतनशील र निर्भीक नारी भएको कुरा यी एक सप्ताहमा रुद्र र ऊ जस्ता सृजनाका सम्पर्कमा आएका धेरैले अनुभव गरिसकेका छन्। आज प्रकाशको मृत्युमा खानीखोला गाउँ निकै उदास छ। यसैले प्रकाशको हँसिलो र जोसिलो स्वभावसित परिचित युवा तथा केही प्रियजन यहाँ भेला भएका छन्। सृजना र प्रकाशको भेट त कहिल्यै हुन पाएन, तर सृजनाले आफ्ना वरिपरिका मानिसबाट प्रकाशबारे धेरै कुरा सुनेकी छ। वास्तवमा प्रकाश खानीखोलाको एउटा होनहार युवा थियो। उसले शिक्षाको उज्यालो भेटेपछि र उच्च अध्ययनका निम्ति सहर गएर त्यहाँका चेतनशील जमातको सङ्गत पाएपछि प्रकाश साँच्चै प्रज्वलित भएको थियो। प्रकाशले अब राम्रा राम्रा लेखक कविका पुस्तक विश्वविद्यालयका पुस्तकालयबाट ल्याएर अध्ययन गरेपछि विश्वका महान चिन्तक, कवि र परिवर्तनकारी चेतना प्रकाशका सङ्गतमा आएका थिए। मानिस मरेर गए पनि चेतना भने पुस्तान्तरण भइरहन्छ। यसका निम्ति पुस्तकालयमा धुलोका थाकमा ओझेल परेका हिरा जस्ता चेतना प्रकाशकै प्रतीक्षामा थिए सायद। खानी खोलामा पाठ्यपुस्तक त पाठ्यक्रम सकिने अन्तिम महिनातिर मात्रै पुग्दथ्यो। यसर्थ अर्काका सेकेन्ड ह्यान्ड पुस्तक पढेर नै परीक्षा दिने प्रकाशले सहर पसेपछि भने ज्ञान क्षुधा मेटाउने महान मुहान भेटेको थियो पुस्तकालयका रूपमा। नवीन ज्ञान, चेतना, मत, वाद आदि पढ्दै जाँदा उसले थाहा पायो, आफ्ना निर्धनता, अभाव, भोकमरीका कारण त आफ्नै देशका ती 5% ठालुहरूका कारण हो जसले महँगा गाडी चढेर समयसित होड लाउँछन्, जसले आवश्यकताभन्दा बढी सङ्ग्रहण गर्दछन् अनि आवश्यकताभन्दा बढी खेर फाल्दछन्। एकातिर खानी खोला जस्ता हजारौँ गाउँमा आज पनि मानिसहरू वर्षभरि खेतबारीमा खटेर पनि 3 महिनापछिदेखि जङ्गलका कन्दमूल र सिस्नो निग्रोको भर पर्नुपर्ने स्थिति छ भने अर्कातिर वर्षभरि पार्टी र भोज भतेरमा रमेर मद र मासुमा भुल्नेहरूले दिनैपिच्छे मिष्ठान्न भोजन अपव्यय गर्दै आफल ताफल गर्न सक्षम छन्। यसको मूल जरो भनेकै पुँजीवाद रहेछ भनेर बिस्तारै प्रकाशले बुझ्न थालेको थियो। सहर गएको 3 महिनापछि गाउँ फर्केको प्रकाशका कुराहरू उसैका गाउँले साथीहरू मौरीको झुन्ड बलियो फुलमा भुनभुन गर्दै मह बनाउन परागकण सङ्कलन गरेसरी झुम्म परेर सुनी सुनी मुग्ध बनेका थिए। देशमा प्रजातन्त्र आए पनि प्रजाले आफ्नो भाग्य स्वयं निर्धारण गर्न नसक्नुका कारक तत्त्वदेखि लिएर प्रधानपञ्चका घर मजदुरी गर्न गएका किसानी किशोरीहरू, सेती, मोती, बाटुली आदि छोरीचेली किन रातारात सहर पठाइन्छन् र त्यसपछि निखोज बन्दछन् भनेर पनि प्रकाशले गाउँलेलाई बताउँदा मेरी आमै भनेर प्रकाश विस्मयले त्यस गाउँका मानिसको आँखा उग्रेको उग्रेकै थियो। प्रकाशले सहरमा गएपछि फ्रान्सको क्रान्ति, अक्टोबर क्रान्ति, भारतका 1857को क्रान्ति, भारत छोडो आन्दोलन, असहयोग आन्दोलन, Simon Commission, Doctrine of Lapse आदि पनि थाहा पाएको थियो। Che Guevara, Chekhov, Shelley, Keats, Lenin, Marx, Engels आदि पढेपछि वास्तवमा मान्छे भएर जन्मेपछि मानवीय कर्म सङ्घर्ष गर्नै पर्दछ भनेर पनि उसले बिस्तारै थाहा पाउँदै गयो। कोडीको उपचारमा गएको युवा चेले वास्तवमा समाजमा व्याप्त गरिबी, असमानता, भोकमरी र अत्याचार रूपी कोढको उपचार नगरेसम्म समाजको रुग्णता निको नहुने ठहर गर्दै चिकित्सा छोडेर बन्दुक समातेको दृष्टान्तले प्रकाशलाई वास्तवमा एउटा जीवन दिशा प्राप्त भए जस्तो बोध भयो। अब स्वयं चेतनशील भएपछि चेतनाको दियो आफ्नो गाउँ छिमेकमा टिलपिल टिलपिल गरिरहेका दियालो जस्ता साथीहरूमा पनि सल्काउनु किन आवश्यक रहेछ भनेर पनि उसले बुझ्न थालेको थियो। तर दैव संयोग, त्यसै बेला गाउँका ठालुका वक्र दृष्टि चेतना र शिक्षाले झलमल प्रकाशमाथि पर्यो। अब प्रकाशको गाउँ आगमन पञ्चेबाका निम्ति एउटा बेचैनीको कारण बन्न थाल्यो। हँसिलो स्वभाव, उज्यालो मुहार र सदैव नम्र र निर्भीक स्वभाव प्रकाशको व्यक्तित्वलाई अझ निखारिरहेका थिए। नाम जस्तै प्रकाश नवचेतनाले प्रकाशवान हुन थाल्दा सदैव खानीखोलालाई अँध्यारोमा राखेर आफ्ना ढुकुटी उज्यालो तुल्याउन पल्केका द्वारेबा, जिम्मल, पञ्चेबा आदिको मनमा तुवालो उठ्नु स्वाभाविक थियो। यसै कारण भित्रभित्र प्रकाशबारे उनीहरू सतर्क थिए र उचित अवसर पर्खिरहेका थिए। प्रकाशका उज्यालोपन कति पनि मन पर्न छोडिसकेको पञ्चेबा अब उचित ताक हेरिरहेको थियो। यता प्रकाशले भने चारवटा पुस्तक लेखी सिद्ध्याएपछि त्यसको प्रकाशनको व्यवस्थापनमा आएको व्यवधान समाधान गर्न उसलाई धौधौ परेको थियो। छोरोको मलिन मुहार र धमिलो हुन लागेको सपनालाई पूरा गर्न आमाले तर आफ्नो माखा मुद्री नै उसका हातमा हालिदिन्। प्रकाशकी बुहारी भित्र्याउँदा मुख हेर्न भनी राखेको एउटा तिलहरी पनि प्रकाशका हातमा राखेर आमाले प्रकाशका पुस्तककै मुख हेर्ने निर्णय गरिन्। यसरी अन्ततः आर्थिक जोहो भएपछि प्रकाशका चारवटा पुस्तक चेतना, गाउँदेखि सहरसम्म, नफर्कु गाउँ कसरी र पराधीनताको साङ्लो एकैचोटि सहरबाट प्रकाशित भए। प्रफुल्लित प्रकाश वास्तवमा आफ्नी आमालाई नवीन दुलहीको मुहार देखाए जसरी पुस्तकका मुहार देखाउन आतुर थियो। यसैले रात नपर्खी साँझैमा घरतिर आउन आतुर गर्दै चारवटा कार्टुनमा पुस्तक लिएर घरतिर लाग्यो। उचित अवसरका ताकमा रहेका प्रधान बाले यस्तो अवसर कसरी खेर फाल्थे र? यसर्थ बाटैमा प्रकाशमाथि अज्ञात मुख बाँधेका मधेसतिरबाट झिक्काइएका गुण्डाहरूद्वारा लाठो मुङ्ग्रो भयो। चोटै चोटले थलिएको र धुकधुकी मात्रै बाँचेको प्रकाशले तर अस्पताल नपुगी प्राण छोड्यो। आज मलिन मुहारमा उसैका बाल्यकालदेखिका साथीहरू र आफन्तजन उसलाई दागबत्ती दिन आएका छन्। तर विधिको विधान उसका परिवारमा दाउरा किन्न समेत ल्याकत छैन। यसर्थ जङ्गलबाट दाउरा सङ्कलन गर्न युवाहरू सल्लाह गर्दै गर्दा प्रकाशकी बहिनी मिनाले प्रकाशकै पुस्तक जलाएर सद्गत गर्ने स्वीकृति दिन्छे। गाउँको जङ्गलमा आजै वनपालेलाई कठोर नियम पालनाको आदेश आइसकेको छ र वातावरण चिसो भएको र अलिअलि घाँस पराल पनि भिजेको अवस्थामा अन्य विकल्प पनि त थिएन। तर हठात लामा लामा पाइला सार्दै सृजना गुरुमा त्यहाँ आउँदा सबैजना, विशेष रुद्र र मिना उसलाई विस्फारित नेत्रले हेरिरहेका थिए। घाटमा एउटा पुरानो गाम्छा ओढाएर प्रकाशको पार्थिव शरीरलाई एकातिर बिसाइएको थियो भने अर्कातिर चिता बनाउने प्रतीक्षामा मलामी थिए। तर असरल्ल परेका प्रकाशका प्रकाशन छुने आँट पनि जसकसैलाई आइसकेको थिएन। सृजना आएर मिनालाई अँगालो हालिन् अनि रुद्रसित भनिन्, भर्खरै थाहा पाएँ, धेरै दुखित छु। मिना सुकसुक गर्न थालिन्। यता सूर्य र बादलको लुगा मारी चलिरहेको थियो। भुइँ कुहिरो पनि सारा वातावरण अझ मलिन तुल्याउन उद्धत देखिन्थे। रुद्रले भने, गुरुमा दाउरा पाइएन, पराल भिजेका छन्, यसर्थ यही पुस्तकले सद्गति गर्ने तयारी चलिरहेको छ। सृजना विस्फारित नेत्रले रुद्रतिर हेर्दै रणचण्डी जस्तै भइन्। के अरे रुद्र सर, ओहो कस्तो सुन्नु पर्यो यस्तो। प्रकाश एकजना चेतनशील व्यक्तित्व हुन्। उनका विचार यी पुस्तकमा लिपिबद्ध भएका छन्। प्रकाशले यी पुस्तकका निम्ति गरेका सङ्घर्षबारे थाहा छ त तपाईँलाई? मिना, दाजुले आफ्नो सपनाका लागि आमाको सपना कसरी तिलाञ्जली दिनु परेको थियो? प्रकाशलाई राम्ररी थाहा थियो। आमाले बुहारी भित्र्याउँदा केवल प्रकाशको घर उज्यालो हुने थियो, तर प्रकाशका चेतना र ज्ञानका कुरा प्रकाशित भए खानीखोला जस्ता धेरै गाउँ उज्यालिने निश्चित थियो। यसर्थ आमाका सपनामाथि आफ्ना सपना राखेर प्रकाशले आमाको माखा मुद्रा खर्चेको हो। तर आज उही प्रकाशका यी अनमोल पुस्तकले प्रकाशको चिता सजाउने तयारी गर्नुहुँदैछ तपाईँहरू। देह त नश्वर छ, माटोमा मिल्छ, तर चेतनालाई कसैले कहिल्यै मार्न सक्दैनन्। यी प्रकाशका पुस्तकहरूका प्रत्येक अक्षर वास्तवमा नै अमूल्य छन्। यिनले हजारौँ प्रकाश युवाहरूमा जलाउन सक्ने सामर्थ्य राख्दछन्। आज हाम्रो एउटा प्रकाश निभाइएको छ, तर यस कालो दिनमा यी पुस्तकमा भएका प्रकाशका अगार जस्ता उज्याला चेतनाका फिलुङ्गाले एक दिन युवाहरूमा नवीन ज्ञान चेतनाको आगो अवश्य दन्काउनेछन्। बिन्ती मिना बहिनी, बिन्ती रुद्र दाई, नबाल्नुहोस् यी प्रकाशका प्रकाशन। बरु हामी यिनलाई विभिन्न गाउँका पुस्तकालयसम्म पुर्याइदिउँ। प्रकाशका यी अमूल्य निधि त्यहाँ सुरक्षित रहनेछन् र त्यहाँबाट ज्ञान चेतनाका ऊर्जा युवा मस्तिष्कमा प्रवाहित गरिरहनेछन्। चिता बाल्न हामी पहल गरौँ। 5, 10, 100 रुपियाँ हामी निकालौँ। प्रकाशको नश्वर देह जल्छ, तर जल्नु हुँदैन यी पुस्तक कदाचित। यिनमा प्रकाशको चेतना छ, त्यसको संरक्षण हामीले गर्नु नै पर्दछ। हुन त म व्यक्तिगत रूपमा चिन्दिनँ, कहिले भेट पनि भएन उनीसित, तर उनका चेतनाको सुवास मैले सहरमै पत्र पत्रिकाको माध्यमबाट प्राप्त गरिसकेकी छु। उनी हाम्रा युगका एकजना अमूल्य हिरा थिए, तर मिल्काइयो। उनका चेतनाका फिलुङ्गा अब हाम्रा युवा पिँढीमा पुग्नु पर्दछ। म नेपाली भाषाको विद्यार्थी भएकै कारण नेपाली साहित्यमा एउटा विशिष्ट शैलीको पुस्तकलाई स्वागत गर्न उद्धत छु। नेपाली जनमानसका पीडा, व्यथा, वेदनालाई यसरी चेतनाको भुङ्ग्रोमा निखारेर पुस्तक रूपी साजसज्जामा सजाइएको यी अमूल्य निधि अब तपाईँ हामीले नै सङ्ग्रह गर्नुपर्दछ। आउनुहोस्, हामी हातेमालो गरौँ। पुस्तकालय निर्माण एउटा विशिष्ट कर्म हो, तर यसको निरन्तरताका निम्ति यस्ता ज्ञानसागरले भरिएका पुस्तक आवश्यक पर्दछन्।
पैसा नभए पनि ज्ञान क्षुधाले दग्ध हृदय पुस्तकालय अवश्य धाउनेछन्। भोलि यस्ता प्रकाश हामीले थुप्रै जन्माउनु छ, जन्माउनेछन् पुस्तकालयले नै। यसर्थ लागौँ यिनको व्यवस्थापनतर्फ। प्रकाश मारे पनि प्रकाशको चेतना अमर रहिरहनेछ। यति भन्दै सृजनाले 100 100का दुईवटा हरिया नोट रुद्रतिर बढाउँदै भनिन्, जानुहोस्, दाउरा किन्न पठाउनुहोस्। आज मातृशक्तिको यो विशिष्ट रूप देखेर गाउँका नेत्र विस्फारित थियो। ओठमा शब्द थिएनन्, तर प्रकाशप्रतिको अगाध श्रद्धा, नेपाली भाषा र समाजप्रतिको अगाध माया, पुस्तकालयको महत्त्वबारेको चेतनाले नै यो सुदूर पहाडी गाउँले बाला सृजनालाई एउटी नेतृत्वशालिनी भूमिकामा ल्याएको सबैले स्पष्ट नै अनुभव गरिरहेका थिए। अब बिस्तारै सूर्यलाई छोडेर तुवालो फाट्न लागेको देखियो। रुद्रले मिनासित आँखैमा कुरा गर्यो अनि पाइला यसो के अघि बढाएको थियो। 15-20वटा हातमा 50-100का नोट एकैचोटि रुद्रतिर बढे। रुद्रले ती समेटेर एकपटक पुलुक्क सृजनातिर कृतज्ञताको भावले हेरेर बगरको विपरीत दिशातिर लम्क्यो। सृजना, मिना र अन्य भने दाउराका प्रतीक्षामा टाक्राटुक्रुक बगरको ढुङ्गातिर लम्के। धन्यवाद। यो कविता, यो कथा कस्तो लाग्यो, यसको प्रतिक्रियाको म अपेक्षा गर्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।